पाठा राम्रो छ जोरीमालको।
यहाँ आमा र छेमाको कुरा। हेलो हेलो, सबैजना भेट भइसकेको छ हाम्रो लेडिज ग्याङहरू। मन्जुरी नक्कली नाटक पारेर फोटो खिच्दैछ। सम्पूर्णमा सेवा होवा साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। काठमाडौँदेखि हामी चाहिँ उसो नानाको घर छोडेर फेरि हाम्रो घर जाँदैछौँ। अब यो आमाहरूलाई पुऱ्याइदिनु पऱ्यो, अनि त्यसपछि आज दिनभरि के के हुन्छ थाहा छैन। अब कुदेको कुदैछु काठमाडौँ आएर म झन् कामहरू त्यस्तो त्यस्तो छ है साथीहरू। टाइम टु गो, आमा छोराहरू हिँड्दैछन् है गाइजहरू। यहाँ आमा र छेमाको कुरा हुँदैछ फेरि,
पाठा राम्रो छ जोरीमालको। वल्लो घर पल्लो घर भइराखेको छौँ। जे भए पनि जसो भए पनि पछि नराम्रो छ भने मै जिम्मेवार हुन्छु भनेर त्यो भाइले फेरि अहिले आएर।
आमा र छेमाको कुरा हुँदैछ। आया गले साथीहरू, अब म गइसकेँ घरलाई छोडेर, काम छैन मेरो। अब मन्जुलाई भेट्नु जाँदैछु म फेरि। दुईजहरू जाँदैछ है, म त अब मन्जुलाई भेट्नु हिँडेको। धन्नानालाई नि त्यहाँ बाटोमा भेटेर सामान छोडिराखेर जाने हो फेरि। अब यस्तै छ काठमाडौँको जिन्दगी। म चाहिँ खासमा मन्जुलाई भेट्नु हिँडेको के, आज मन्जु र मेरो मिलन हुँदैछ त्यहाँ। तर केटीलाई अब धेरै वर्षपछि भेटेको हो नि त मैले, त्यही भएर हिँड्दैछु साथीहरू। अब बिस्तारै जानुपर्ने हुन्छ। मन्जुलाई आज भेटेर आज मन्जुसँग घुम्न हुन्छ मेरो। यही हो, यही ऊ नाना त्यही हुनुहुन्छ, यही साइड लाउनु ल, उयो पुलिस भएकोमा। हेलो गाइस, नानासँग भेट भयो। अब हामी नानालाई यहाँ बिदाई गर्न चाहन्छौँ।
कस्तो फर्केको नि?
ल सामान ल्याइदिएको छु, किटक्याट छ दुईटा, सानोलाई दिनु ल।
धन्यवाद
अर्कोचोटि आउँछौँ क्या ल, बाई बाई गएको ल, बाई बाई नाना।
ल ल ल।
अब हामी नानालाई टक्कसँग भेटेर सामान दिएर गयौँ है साथीहरू।
तपाईँ नहाल्नु, अगाडि बस्नु मजाले।
यो भिडियो चाहिँ रसुको लागि हो, फेरि धन्नानालाई भेटेको भिडियो रसु तिम्रो लागि ल। ज्याकरन्डा फुल साथीहरू, अब यही फुल चाहिँ हामी खासमा आज त्यही फुलहरू हेर्नुलाई जाँदैछौँ है। मन्जुलाई भेटेर त्यही फुलहरूसँगै रमाउने हो आज दिनभरि साथीहरू। हामी काठमाडौँमा यो पहिला आरएनसी भन्थ्यो होइन, होइन दाइ? आरएनसी के के भन्छ यसलाई? सुन्धारा आरएनसी के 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 भन्ने ठाउँहरू है साथीहरू यो काठमाडौँको। फेरि गुइजहरू काठमाडौँको यस्तै छ अवस्था। यहाँ हेर्नु, कम्ती कम्ती ठुल्ठुलो गाडीहरू हुँदैन, टाक टाक टिट रोड एउटा खाली हुँदैन, जाम त्यस्तै पर्छ, यस्तै छ। अब हामी डुल्नु जाँदैछौँ। तपाईँहरूलाई म टक्क लगाएर यो अब कमल पोखरी, ए यो त रानी पोखरी पो त, रानी पोखरी देखाइदिन्छु। यो रानी पोखरीभित्र नि कम्ती राम्रो छैन हौ। टक्कसँग हामी कहाँ कमल पोखरी, कमल पोखरी जानेपट्टि हो अब हामी जाने। त्यहाँनिर मन्जु भन्ने केटीलाई भेट्नुपर्ने छ जिन्दगीमा। जमल दरबार मार्ग एरिया साथीहरू, यो खतरा फुलेको छ यहाँ पनि ज्याकरन्डाहरू, आमामा डान्स फुलेको रहेछ। मलाई यो मन पर्यो। I love this, I love this. रु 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 सुलुलुलुलु। हामी जाँदैछौँ अब। अब त्यो मन्जु भन्ने केटी कहाँ छ त अब? अब यहाँ इनड्राइभको दाइले चाहिँ मलाई छोडेर जानु हुँदैछ।
तपाईँको त्यही।
बाई बाई दाइ। मन्जुलाई मैले भेटेँ फाइनल्ली साथीहरू।
भ्लगमा हो कि क्या हो? आउन यार, यस्तो गतिमा छु म यार। अनि
साथीहरू अब उसलाई भेट्न आएको थिएँ म, ट्याक्कै भेट भयो। हाम्रो यो धेरै वर्ष पछिको भेट हो।
कति वर्षपछि
मैले अघिदेखि बाटोमा नि भनेको थिएँ मन्जुलाई भेट्न जान्छु भन्दै, अनि रसुलाई पनि भनेको थिएँ होइन, रसुले अनि धेरै सम्झेको छ अरे ल भन्दै भन्दै थियो, अनि ल ल ल भनेको छु के।
के भनेर यता गाइज
अब गाइजहरू अब हामी कुनातिर छिर्दै थियौँ, कता हो थाहा छैन। अब हामी यहाँ टक्क रेडी भएर डुल्नु जानुपर्ने हुन्छ साथीहरू। हामी आउन आउन भ्लगमा आउन साथीहरू।
ए हल्का हल्का
हामी चाहिँ सबैजना भेला भएर अब कमल पोखरी जाँदैछौँ।
हेलो हेलो।
मन्जु भन्देऊ तिमी, भेट भएको खुसी अलि छैन?
अब मैले के भन्नु, हाम्रो भेट भएको एकदम कति वर्षपछि भेट भयो, तालिम सकेपछि अनि त्यसपछि कति 3 वर्षपछि भेट भयो होला। म एकदम खुसी छु।
यी त्यही भएर यो जुस पनि दिएको छ उसले मलाई।
आएको बित्तिकै दिइहाल्यो।
अब हामी कमल पोखरी जाने, चट्टसँग घुम्ने। फाइनल्ली गुइजहरू हामी चाहिँ कमल पोखरी आइसकेको छौँ है।
आइसक्यो त अनि आउनु।
अब खोइ हाम्रो साथीहरू हराउँदैछन् यता यता।
हजुर
अब हामी कमल पोखरी आइसक्यौँ। मन्जुले मलाई खानेकुरा पनि दिएको छ, खाँदै हिँड्दैछु म त। कमल पोखरी चाहिँ आयौँ तर मान्छे धेरै होला अरूभन्दा पनि। इन्ट्री भइसक्यो हाम्रो होइन, फुलहरूभन्दा मान्छे पो धेरै देख्छु त।
के हो गाइजहरू, फुलहरूभन्दा मान्छे धेरै देखिसके। अब हामी फोटो भिडियो चाहिँ कहाँ बनाउनु यस्तो अवस्थामा?
जाउँला है, आउनु यही हो ल। हेर्दा मात्रै।
अब फुलभन्दा मान्छे धेरै भएपछि कहाँ चाहिँ के गर्नु त हामीले? केही गर्नु पनि छैन। हाम्रो साथीहरू फेरि ऊ छाता पनि सेम छ क्या फेरि, फुल जस्तो फुल कलरको। दिदीहरू टक्क लगाएर अब हामी यहाँनिर कमल पोखरी घुम्छौँ साथीहरू। This is view. Jacaranda, jacaranda यस्तो खतरा फुलेको छ त,
8, 9, 10 जना अहिले उहाँ ट्र्याकको तालिममा
ज्याकारान्डा खतरा फुलेको छ है साथीहरू। यहाँ कमल पोखरीमा इन्ट्री हुँदैछ साथीहरू जुससहित। हेलो हेलो, सबैजना भेट भइसकेको छ हाम्रो लेडिज ग्याङहरू गुइजहरू। अब हामी डुल्नु पर्ने हुन्छ दिदीहरू, जाऊँ ल सबैजना, आउनु जाउँ। अब हामी यहाँ फोटो भिडियोहरू बनाउन चाहन्छौँ तर मान्छे धेरै हुनुहुँदो रहेछ, गाह्रो छ हौ। मान्छे चाहिँ तन्नै हुनुहुँदो रहेछ क्या, तर फुलभन्दा यहाँ त यस्तै हुन्छ काठमाडौँतिर, मान्छे बेसी हुन्छन् फुलभन्दा, त्यही भएर गाह्रो छ घुम्नु पनि। ज्याकारान्डा फुल चाहिँ कस्तो खतरा फुलेको रहेछ साथीहरू, फुल्नु चाहिँ हेर्नु न यस्तो राम्रो छ, लभली। दिदीहरू के भन्नु चाहनुहुन्छ कमल पोखरीको बारेमा?
एकदम सबै के अरे टिकटकमा देखेर एकदम रहर लागेर आएको म त।
भन्नुहोस्। Same to you.
कविता केही भन्छ?
खै भन्नुहुन्न?
बोल्नु लाउनु नि के हो र?
ए ल भन्नु होला।
हेलो हेलो, आज भेट भयो धेरै पछि। हजुरसँग नयाँ हो हामी।
ओके, नयाँ होइन नि, हामी त पुरानै हो। मन्जुरी नक्कली नाटक पारेर फोटो खिच्दैछ है साथीहरू यहाँनिर। फेरि उसको फोटोग्राफर छुट्टै। Kamal Pokhari, this is Kamal Pokhari guys. Kamal Pokhari यस्तो राम्रो छ कमल पोखरी गाइज। कमल पोखरीमा ज्याकारान्डाहरू फुलेर खतरा भएको छ। म चाहिँ यहाँ कुनामा बसिरहेको छु, घाम लागेर टन्टला पुग्छ कि बेसी घाम लागेर तिनीहरू फोटो भिडियो बनाएको बनाइछ, अनि त्यही भएर म चाहिँ चुप लगाएर बसेको छु यहाँ। अब एकछिन कुर्नु पऱ्यो नि त यिनीहरूलाई। कम्ती मान्छे छैन, ऊ तिनीहरू फेरि फोटो भिडियो खिचेको खिचै छन्। मलाई चाहिँ अल्छी लागेर बसिरहेको छु कुनामा।
ल गाइस, अब आज उसको चाहिँ एकदम गर्मी भयो अरे, उसलाई चाहिँ अनि यहाँ फ्यान त भएर बसेको, फ्यान त भएर।
एकदम फुलभन्दा मान्छेहरू धेरै।
कमल पोखरी हो, यहाँ भिड हुन्छ दिउँसै त यस्तो भएपछि अनि राति झन् के होला र। साँझमा पुरै यहाँ हाम्रो फुपू हुनुहुन्छ, उहाँ सब हाम्रो फ्यामिली हो, एउटै घरको हामी। ए कमल पोखरी यस्तो छ है गाइस, धेरै मान्छे, फुलभन्दा मान्छे धेरै छ। ल ल नआउनु होला है, अर्को सन्देश म छोड्छु, अबदेखि यहाँ घुम्नु चाहिँ नआउनु होला, बरु अन्तै जानु होला।
गुइजहरू मान्छेहरू यति धेरै देखेर मेरो दिमाग खराब तातेर बसेको छु म यहाँनिर। यिनीहरूको खोइ के हो, फोटो भिडियो सुट पनि सकिँदैन कोहीले, यति धेरै मान्छे हुनुहुन्छ कमल पोखरीमा। अब हामी केही भन्दैनौँ, अब हामी जानु चाहन्छौँ। अब म त खाली फिट्टै हिँडिरहेको छु, यिनीहरूले खै चप्पल पनि बोकिदिन्छ। मेरो त धेरै पो बोक्ने मान्छेहरू छन् त यिनीहरू सबैजना। मान्छे धेरै हो साथीहरू, तर यहाँ भेट्नु बेसी। अब हामी फर्केको, अब हामी बस्दैनौँ, हामी हिँडेको अब। Tata bye bye.
गऱ्यो हो।
गुइजहरू यहाँनिर अब कमल पोखरीमा चाहिँ धेरै ज्याकारान्डा फुलहरूभन्दा धेरै मान्छेहरू यति धेरै भएर अब हामी चाहिँ फर्किन लागेको। यति राम्रो ठाउँ छ तर मान्छेहरू धेरै भएर फोटो भिडियो बनाउनु असहज भएको कारणले हामी चाहिँ मलाई एकदम बोरिङ फिल भएको छ। तर यो केटीहरूलाई चाहिँ भएको छैन। त्यो मौरीको बिचको गोलाबाट छिरे जस्तो छिरी छिरी पनि भिडियो फोटो बनाइरहेको छ यिनीहरूले। जे होस् यतिको चाहिँ छ है यिनीहरू।
खोइ हो, कहाँ गयो
अब
कोही हो मान्छे
है?
हामी फर्किन चाहन्छौँ घरतिर।
खोइ
हाम्रो लेडिज ग्याङ चाहिँ अब फर्किसक्यो। त्यो मान्छे सबै मान्छेहरूलाई छोडिदिएर फर्केको हामीले। अब यहाँनिर खुट्टा राख्ने पनि ठाउँ छैन।
यिनीहरू खिचोस् है।
यो परेवाहरूलाई बरु आनन्द छ, रुखमा बस्छ आनन्द। अब हामीलाई त कहाँ आनन्द हुनु, हिँड्नु पाएको छैन। कम्ती राम्रो राम्रो फोटो भिडियोहरू खिच्नु मन थिएन आज, तर धेरै मान्छेले पाउँदै पाइन गइछ। अब हामी फर्केको। यति राम्रो ठाउँ छ तर लोभ लाग्दो छोडेर नजाऊँ जस्तै, तर जानुपर्ने हुन्छ, त्यही भएर हामी अब गयौँ घरतिर। यहाँनिर यस्तो परिपरिको माछाहरू पनि पाउँछ है गाइजहरू।